हेलो, के छ मेरो प्यारो प्यारो घोप्टे दाजुभाइहरू तथा इष्टमित्रहरू, सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन, एकदम बवाले छु कि। अनि त्यसपछि निन्द्रामै देखिरह होला है, स्वाभाविकै हो, छोडिदियो के नै हुनु। हिजो राति ढिलो ढिलो नै सुतेँ, अनि त्यसपछि होमवर्क सोमवर्क गरेर भनौँ न। अनि त्यसपछि अहिले 6 बजी उठेँ। 6 बजी उठ्न साथ भात सात थाप्दिएँ, मम्मीले बाख्रा साख्रा उ गर्नुभयो। अनि त्यसपछि त बारीमा एकैचोटि कन्ट्याक्ट टक्क। अब कति अब यही बारी पाखा देखाउ त यो भाइले यार, के हो झ्याउनी लाग्दैन क्या भन्नुहुन्छ होला नि। अब स्किप गर्न सक्नुहुन्छ त्यही भनिदिनु, किनकि अब यस्तै छ त माहौल, यस्तै छ त के गरौँ होइन। सो त्यही भएर चाहिँ स्किप नगर्नु होला भन्न चाहन्छु है। त्यही त अहिले चाहिँ म यता डुम्री बोटतिर छु कि यस्तो बल ठुलो छ नि, चढ्नु सब डराउँछ यहाँ चाहिँ, तर्साउँछ भन्ने कुराहरू हुन्छ है। तर त्यस्तो I can't believe है, त्यस्तो भूतप्रेत हुन्छ र त्यस्तो छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ मेरो विचारमा। अब त्यो तपाईँहरूको के लाग्छ कमेन्ट गर्नु होला। यस्तो डेन्जर हुन्छ नि यहाँ खनायो, यस्तो डेन्जर हुन्छ नि। उफ, अहिले त बिहान बिहान के खाने भने यस्तो डेन्जर हुन्छ, दिउँसो खाना यस्तो बवाल मजा हुन्छ नि, कुरै छोडिदियो होला हाम्रो जस्तो। अनि अहिले चाहिँ हाम्रो गाउँले पनि विकासले मुहार फेरिदियो भनौँ न टक्क। अहिले उता पनि त्यतातिर त्यो रोडहरू बनिदियो भनौँ न, अस्ति नै देखाएको थिएँ, देखाउनु त पुरै देखाएको थिइनँ कि यो नि ढलान सलान भइसक्यो भनौँ न त्यो चिप्लेटी बाटोहरू। लामो जस्तो यो वेदर के भएको सधैँ, ओहो टेन्सन पऱ्यो त यार, घाम नै लाग्दैन, एक कल हान्नु पर्छ क्या, फेरि ब्यालेन्स चाहिँ छैन लामो जस्तो। अनि त्यही त, अनि हिजोको लुगामा आइसकेँ म चाहिँ। अब यो धकेन 3 दिन भइसक्यो यही लगाएको, किनकि अब बारीमा काम गर्दा अरू कुन लाउनु भने सजिलो कम्फोर्टेबल जुन हुन्छ त्यही लगाएँ भनौँ न। त्यही त गाइस, अब म बारीमा जान्छु, अनि त्यसपछि है के कस्तो हुन्छ। ल एक बारी मकै चाहिँ यता रेडी भइसकेको छ भनौँ है, ठिक छ। मम्मी अब यहाँ के गर्दै हुनुहुन्छ हेरौँ चट्ट है। ल त्यति रोपेर अहिले फेरि ढोड निकाल्न लाउनु भएको रहेछ है मम्मीले चाहिँ। सानोमा चाहिँ एका बिहान नै गइहाल्ने हो बारीमा हो। ल तल छ है सानोमा घर नि, एकान्तमा यहाँ त योभन्दा तल तल छ क्या घर चाहिँ, यस्तो माथि त स्वाट केही छैन, अब प्रकृतिले दिएको कुरा हो क्या। ल त्यो गाइज अब यहाँ अलिअलि यहाँसँग यता यता खनेर जान्छु म पनि। गाइज अब चाहिँ म घर जानुपर्ने हुन्छ, टक्कै अलिकति खनिदिएँ अनि यता देख्न सक्नुहुन्छ यस्तो हातको हालत है। त्यही त। अनि तपाईँलाई आज म एउटा मिडल क्लास फ्यामिलीबाट म आएको हो नि त, अनि त्यही भएर तपाईँलाई एउटा म आजको मेरो यो दुःख एउटा दुःख सुनाउँछु भनौँ न। अब त्यही त हो गाइज होइन, एउटा अब यस्तै हो, तपाईँलाई म दुःख सुनाउँछु मेरो। स्वाहा थाहा थियो क्या तपाईँले मेरो कसैले दुःख बुझ्दैन भनेर क्या, त्यही भएर म चिर्या जस्तो हुन्छ क्या। को कतिले बुझ्नुभयो यार, बुझ्ने धेरै धेरै धन्यवाद यार मनैबाट यार। अनि अर्को सुन्नु है त, एउटा खतरा कविता भनिदिन्छु है त म, दामी खालको त्यो खालको लाइन सुन्नु है त, कसम भर्खर सोचेको है त, दामी खालको ठ्याक्क तिम्रो लागि है त यो लाइन, तिम्रो लागि मात्र है त। यो रूप रङ आनी बानी जवानी तिमीलाई देउला, यो रूप रङ आनी बानी जवानी तिमीलाई देउला, दायाँ बायाँ मनदेखि माया शीतल छहारी तिमीलाई देउला, म धरती छोडेर जलेर गए पनि खरानी तिमीलाई देउला।
कति राम्रो छ है।
कसम यो लाइन चाहिँ मैले रातभरि सोचेको कसम क्या, रात भेजा खराब भयो यो लाइन सोध्दा छ अबि त तिमीलाई है, तिमीले फेरि एउटा कमेन्ट टक्क छोडिदेऊ ल है। ल ल ल वेदर देख्नु भयो होला, ल पानी परेर बल्ल देख्यो भनौँ न। त्यो त गाइस जल्दी बेलुकाको 5 बजिसकेको छ, 6 बजी भनौँ न, 5:55 भएको थियो। अनि टक्क भ्लग स्टार्ट गरेँ है। अनि त्यसपछि अब यस्तै त हो ब्याकग्राउन्ड है, टक्क देख्न सक्नुहुन्छ पानी परेर यस्तो भएको अहिलेको हालको वेदर। अनि टक्क हाम्रो अहिले त्यहाँ काँक्रो यार डेन्जर फल्न थाल्यो यार यहाँ। जस काँक्रो अहिले चाहिँ 3-4वटा यत्रो यत्रो भएको भनौँ न। त्यो त गाइस अब यहाँको डेढाम यहाँको ड्रम पनि टक्क उता सारिसकेको छौँ है। त्यहाँ टक्क राति पानी परेर आउँछ भनेर भनौँ न, अरू त छैन यार काँक्रो। र त्यो गाइस अब एकछिन उतैतिर जाऊँ अनि के कस्तो हुन्छ देखाइहाल्नेछु है त। जोक छ। Good morning fam, this is the next day है। उठ्न साथ मकै लिएर आइसकेँ, अबे घिन लाग्दो खालि खट्टी हिँड्नुपर्छ नि त। त्यो अब वेदर यस्तो छ नि त, त्यहाँ लुगा सुगा धोएर सुकाऊँ पहिला। त्यो गाई जल्दी टक्क ठ्याक्कै यसरी नै दिन्छ होला होइन, यसरी यसरी नै भाला टक्क यसरी टक्क अनि केटाहरूले ठ्याक्कै यत्रै बुझ्छु म, भाला त डेन्जर दिन्छ केटाहरूले। ओफ ना बाबा ना, एकचोटिभन्दा बढी त दिने बानी होइन नि। यता फेरि हाम्रो बिगेस्ट माल है, अचार पनि छ कि यता चाहिँ हाम्रो टक्क भर पिने भनौँ न। ल बाबा ल को कति लेखेर खानुहुन्छ होला होइन। कोपी छियो अरू कता खान्छ देऊ न देऊ यो लोभी। त्यही त गाइस जल्दी म ठुलो भएर छु।
मम्मीको लागि है यति टु मच स्पेसल भनौँ न। त्यो गाई अहिले खाना खाने बेला पनि भइसक्यो, तर मम्मी आउनु भएन। अब मम्मीलाई कुरौँ अनि सँगै खानुपर्ने हुन्छ। करेला पनि बास्रो रहेछ यार, ओ my God. ल किनकि त्यो पानी पनि थिएन नि त, अनि बिहान बिहान धारा पानी नै आएन, त्यही भएर अहिले लुगा सुगा चाहिँ धुन पनि हुन्छ। नुहाउन चाहिँ अहिले पँधेर कि काकी घर गएर चाहिँ नुहाइदिन्छु। कि not. मम्मीलाई भिडियो बनाऊँ भनेको लजारी दिनुहुन्न। ल सुन्नु मम्मी, तपाईँलाई चाहिँ म कस्तो लाग्छ नझुक्कै भन्नु चाहिँ, मेरो अनुहार कस्तो लाग्छ तपाईँलाई? यता हेर्नु नि, यता कस्तो लाग्छ नझुक्कै भन्नु न।
राम्रो छ,
जस्तो लाग्छ त्यस्तै हेर्नु नि, यता हेर्नु नि, हेर्नु कस्तो लाग्छ,
राम्रो,
कतिको राम्रो,
धेरै राम्रो नि।
धेरै राम्रो छ।
धेरै राम्रो छ। अल्छी।
अल्छी। ल तपाईँको लागि म एउटा मनदेखि एउटा सायरी भन्छु है त, हुन्छ है? ल ध्यान दिएर सुन्नु है त। तपाईँले त बिस्ने दिए नि हाँसी हाँसी खान्छु, तपाईँले त बिस्ने दिए नि हाँसी हाँसी खान्छु, तपाईँले नै पूजा गर्न धार्मिक स्थल जान्छु, आमा छोरा बिच यति धेरै माया छ हजुर, गल्ती जोसुकैको होस् तर कुटाइ मैले खान्छु। होइन त मम्मी? होला भन्छ फेरि। बाख्रा चोरिदिउँ कि आफ्नो बाख्रा पनि यार। जाम ले त्यही हो गाइस, अहिले हामी टक्क आमा छोरा मिलेर जान लागिसकेको छ। टक्क आमाले बाटो फाट्दै हुनुहुन्छ है। किन चप्पल नला? ल त्यही हो गाइस, म त बिस्तारै जान्छु।
ल आइनु।
आउन है, आउनु सँगै जानु। ल अहिले सबको घरको हालत यस्तै है, सबको घरको हालत, किनकि सब मकै हुन्छ होइन, त्यही भएर त हो, अब के गर्नु गाह्रो छ। ल त्यही अब टक्क बारीतिर जाऊँ है, उसको फेरि एक बारी घाँस छ यहाँ। ल त्यही त अति गर्मी भयो नि, फेरि एउटा लिएर आएको। के को फ्यान? के को फ्यान रे? अनि के को फ्यान तिमी? हँ के को? नेमारको? ल गुड। ल सकिसक्यो है। अब त्यही म तल्लो बारीको चाहिँ रातमाटाको चाहिँ अब चिन्ने बारीको फेरि 20-22 वटा हुन्छ होला। अब त्यो नुहाउने लुगा धुने कामहरू गर्छु। चार्जै अफ हुन लागिसक्यो मोबाइल। ल चार्जमै छ भनौँ न, टक्क चार्ज गर्दै गरिरहेको छ भनौँ न। ल है त त्यो गाई जल्दी लुगा सुगा पनि धोएर भ्याइसकेको छ, तर नुहाउन चाहिँ पाएन है, किनकि पानी नै थिएन। तर पनि हल्का ज्यानसान फालेर टक्क फ्रेस भइसक्यो भनौँ न। अनि 4 बजिसकेको छ, भोक लागिसक्यो, केही खाएन। अब हेरौँ के कस्तो हुन्छ होइन। त्यो गाई जल्दी अब खाजा खाने बेला भयो, चाउचाउ पकाउनु लाग्छ है त। त्यही भएर क्या कहिले आफू कहिले खाजा बनाएर खानै मन लाग्दैन, यस्तै हुन्छ, यस्तो पसिना रातो पिरो भएको छ नि। तर म कहिले आफै बनाएर चाहिँ खान्न है, तर गाह्रै पर्छ। केटाहरू छ भने त छुट्टै कुरा, कन्टेन्टलाई नत्र। यो क्याब फेरि कोही लिन आउनु भएन, सो के होला के होला के होला रामेन भन्दाखेरि आज चाहिँ रामेन होइन है गाइज है। है ल त टङलङ्ग झोल हाल्दैछ है। झोल खाएको झोल खाऊँ न कति पछि ट्राई हानौँ न भनेर चाहिँ झोल हाल्ने झोल हाल्दै गर्नु न आज चाहिँ। रातो न रातो छ। ल यसको र वाइवाईको झोल मलाई यस्तो दामी लाग्छ नि, कुरै छोडिदियो क्या, फ्यालेलाई हो क्या।
चाउचाउ पकाउने 10 मिनट लाग्छ अरे मलाई। मम्मीलाई पनि राख्दैछु है कराईमा टक्क। त्यो कतिको बानी हुन्छ क्या, दुईजना पनि छुट्टाएर खाने भने त्यस्तो लाग्दै रिस उठ्छ मेरो, देखिरहेको छु मैले तर भन्दिनँ यहाँ। हामीसँग फेरि थोरै चिउरा पनि छ है। चिउरा ल धेरै खानु फेरि भातै रोज्दैन बेलुका। अनि त्यो गाइज अब यो चिउरा हाली होइन टक्क दिनु सक्नुहुन्छ। अब यति खान्छु, त्यसपछि चाहिँ अनि टक्क मिलन घर गएर एकछिन गेम खेल्नुपर्ने हुन्छ है त। गाइज अहिले म मिलन घर आएको थिएँ अनि त्यसले बरु काचुली फेरिसक्यो क्या, मैले काचुली फेर्नै पाइनँ क्या आज, पानी नभएर। यो साह्रो बरु पानी रहेछ। ल काचुली फेरिस कति वर्षपछि। अनि त्यही त पानी थिएन नि त, त्यहाँ नुहाउँदै नुहाएन है। अनि अहिले त्यही 6-7 बजे धेरै कुरा बढाएरै कुरा गरेँ क्या मैले, 6:30 हुन लाग्यो भनौँ न। अनि टक्क अब उठाउनु त उठाइसक्यो घरको मकै सकै, त्यही पनि अब चार्ज छैन, चार्ज सार्ज हालिदिउँ है त। तँलाई अङ्कल कहाँको ल हो के न, कहाँबाट पोस अङ्कलको लुगा पोस भयो लाइज दिदी। ल ल त्यो गाडी पिन पनि आएको छैन टक्क। चाउ खाने त दाल मिल्छ। मासुलाई त फेरि बबाल हुनु पऱ्यो, पिन पनि होइन टक्क। पानी थिएन माथि लाग्यो। ल त्यो गाइस है त। गाइस अहिले चाहिँ म मासु लिन जाँदैछु है टक्क 150 यस्तो। ल ल है त। ल है टक्क मासु लिएर पनि आइसकेँ है। अनि हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ, गाउँ चाहिँ नभन्नु एक दुईवटा घर भनौँ न ठुलोहरूको। अनि यो भयो त माथितिरको टक्क। ल अब गएर ज्वाइँ बनाएर ज्वाइँ सर्ल्याप। गाइस है अहिले चाहिँ मासु सासु लिएर पनि आएको थिएँ। अनि खाना खाने बेला भएको थियो होइन। अनि गेम सेम खेलेर बसेर अब डेन्जर यस्तो कोखा त डेन्जर दुख्यो यार। अनि खानासाना केही खाएन अहिले, लास्टै पेट दुखेर बसेर भर्खर टोइलेट गएर आएको त्यो बत्ती पनि बल्दा अति भनौँ न त वाइल्ड नै क्रेजी तरिकाको दुखिरह। अनि केही छैन गाइस, छिटो सुतिहाल्नु पनि हुन्छ। आजको भिडियो म यति व्यवस्थित हालिदिन चाहन्छु। कोहीले अन्त्यसम्म thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल, take care, love you,